मैले त्यसमा भर्खरै गट्टा हालिसकेको छु। हेलो एन्ड गुड मर्निङ, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। अनि आज फेरि मैले चाहिँ किचनमा के पकाउँदैछु भन्दाखेरि हजुरहरूलाई म देखाउँछु। मैले चाहिँ सुरुदेखि नै, म चाहिँ आज बिहानै नुहाएर अनि कपाल पनि मजाले सुकेको छैन, अनि किचनमा काम गर्नु थालिसकेँ। किचनमा चाहिँ खानाहरू पकाउनुको लागि सबै तयारी गरिसकेँ, जसमा चाहिँ मैले खाना दाल भात बसाइसकेँ। अब चाहिँ म यहाँ सुँगुरको मासु पकाउनु लागेको छु, दिदीले ल्याइसक्नुभएछ। अनि त्यसमा चाहिँ मैले गट्टा पनि लगाउनु लागेको। सुँगुरको मासुमा चाहिँ गट्टा पनि एकदमै मिल्छ, कम्बिनेसन चाहिँ मिठो हुन्छ। हजुरहरूले खानुभएको छैन भने चाहिँ एकचोटि ट्राई गर्नुहोला। यहाँ चाहिँ सुँगुरको मासु छ, यो चाहिँ गट्टा भइहाल्यो। अनि जसमा चाहिँ यहाँ मैले चाहिँ तयारी गरेको छु टमाटर प्याज, यो अदुवा लसुनको पेस्ट, यो चाहिँ अदुवा चाहिँ दालमा लगाउनको लागि कालो दालमा सबै मैले तयारी गरिसकेको छु। आयो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि हाम्रो भिडियो चाहिँ फुल इन्जोय गरेर हेरिदिनु होला, माया सपोर्ट गरिदिनु होला है त साथीभाइहरू। अब म यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ। अनि त्यही हो साथीभाइहरू, आजको मौसम चाहिँ राम्रो छ। बिहान बिहानै मैले चाहिँ भिडियोहरू बनाइरहेको छु यहाँ घरैबाट। अनि देख्न सक्नुहुन्छ है, धरानको मौसम चाहिँ एकदमै कुल छ। सर हाम्रो बाटो देखिने चाहिँ यो मुनि बाटो देखिने यत्तिको हो। माथिबाट हेऱ्यो भने चाहिँ मजाले धरानको भ्यू देख्न सक्नुहुन्छ। अनि उहाँनिर अनु दिदीहरूकोमा चाहिँ लिची लटरम्म फलेको रहेछ क्या, देख्न सक्नुहुन्छ। एकदमै पानी पर्ला जस्तो भएर चाहिँ पुरा यो माथि आकाशमा चाहिँ बादल पुरै लागिरहेछ। खाली जग्गा चाहिँ यस्तरी सबै। धरानको मौसम चाहिँ एकदमै कुल कुल, अनि धरानको मान्छेहरू पनि एकदमै कुल छ साथीभाइहरू। अब म चाहिँ तरकारी पकाउनु पर्ने हुन्छ, हजुरहरू हेर्दै गर्नु होला है त मेरो भिडियो। सबैजनाले माया सपोर्ट गर्नुहुँदैछ, अझै धेरै माया सपोर्ट साथ गरिदिनु होला। म यस्तै मुकबाङ भिडियोहरू कहिले कहिले भ्लगहरू ल्याउने कोसिस गर्छु। हजुरहरूको साथ सपोर्ट मलाई सधैँभरि आवश्यक हुन्छ। सबैजनालाई धेरै धेरै माया छ। अनि म चाहिँ अब किचनमा पकाउनु पर्ने हुन्छ, हेर्दै गर्नु होला है त। मजाले रातो भइन्जेल गरेपछि मैले त्यसमा भर्खरै गट्टा हालिसकेको छु। अब यसलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। अनि मात्रै मैले चाहिँ अदुवा लसुनको पेस्टहरू सबै हाल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ, यसलाई लपक्क बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ टमाटर, प्याज, अदुवा लसुनको पेस्ट, जिरा, धनियाँ सबै लगाइसकेको छु। अब यसलाई पनि मजाले पकाउँछु। देख्न सक्नुहुन्छ, मजाको ग्रेभी हुन्छ। अनि सुँगुरको मासुमा चाहिँ यो गट्टा चाहिँ एकदमै मिठो हुन्छ क्या।
यो मासु चाहिँ पाकिसकेको छ। तरकारी चाहिँ अब लगभग पाकिसक्यो। यो मजाले गट्टा पनि मजाले लपक्क भएर पाकिसकेको छ अनि मासु पनि मजाले भइसक्यो, देख्न सक्नुहुन्छ। प्रोक्सी यिनीहरूलाई चाहिँ भात अहिले हामी खाइसकेर दिनु होइन। मिठो भयो त सब्जीहरू सबै।
एकदम मिठो छ। नदेखाउ भन्छु।
दाल पनि हालेर खानु है मजाले, दाल पनि बाक्लो बाक्लो बनाएको छ।
ग्लासहरू झिक्नुपर्ने छ नि।
ल साथीभाइहरू, अब म चाहिँ खाना खानु लागेँ। दिदीलाई चाहिँ क्यामेरामा खासै आउनु मन लागेन, यता खानु हुँदैछ। अनि मैले चाहिँ अघि बनाउँदै गरेको भिडियोहरू पनि देखाएँ, जसमा चाहिँ आज हाम्रो खानामा रहेको छ यो सुँगुरको मासुमा चाहिँ मैले गट्टा हालेको थिएँ। एकदमै मिठो भएको छ जस्तो लाग्दैछ, मजाले मैले गरेको छु, बनाएको छु। अनि यो फर्सीको मुन्टा अनि यो थोरै रहेको छ, हिजोकै हाम्रो बहिनीले ल्याइदिनु भएको थियो, त्यो चाहिँ मैले खास भिडियो गरिनँ, थोरै मात्रै गरेँ। अनि युट्युबमा गर्ने चाहिँ मैले भिडियो गरेँ। यो चाहिँ रहेको छ कटहरको सब्जी, कटहर होइन दिदी, कटहरको सब्जी, अगाडि खोर्सानी। अनि यो पनि तपाईँको कटहरको सब्जी चाहिँ एकदमै मासु जस्तो हुँदो रहेछ क्या। अब म चाहिँ यो खानुपर्ने हुन्छ। अनि यो रहेको छ दाल, चलि वरिपरि चाहिँ कुकुरहरू छ। अब यिनीहरूलाई चाहिँ खाना दिनुपर्छ अहिले। तल चाहिँ स्कुल हो कि, त्यही भएर हल्ला खल्ला चाहिँ हुन्छ यहाँ हाम्रोमा। ल म ढिलो नगरी खानुपर्ने हुन्छ। खानु। बिहान बेलुका चाहिँ दिउँसो चाहिँ अलिक उयो क्या, हल्ला खल्ला हुने रहेछ तल। त्यो सुनिँदैन फेरि बच्चा बोलेको त मान्छे।
उयो पल्लोपट्टिको।
नुन थप्नु भएन, कराकरै भएछ।
मजाले खट्टो हुने गरी पकाएको मिठो भयो।
हजुर।
बुवाले मन पराउनुहुन्छ जस्तो छ।
आज केही खानु हुँदैन कि भात खाने होइन, बेलुकाको टाइममा चाहिँ बरु नखाँदा पनि हुन्छ क्या। बिहान यति खाएपछि दिनभरि भोक लाग्दैन नि त।
हिजो त भात नखाएर।
गट्टा लगाउँदा चाहिँ ग्रेभी मजाको आउँछ क्या, बोसो जसो छ। भात दिदी
दामी भयो।
ऊ चाहिँ नखानु भएको फर्सीको मुन्टा चाहिँ
सबै पुग्यो।
खै र म फर्सीको मुन्टा चाहिँ खाएँ।
दामी भयो, दामी।
होइन,
बिचरा एबिल हेर न, अब एबिललाई दिन्छु ल।
त्यो त खाँदैन होला। खाँदा खाँदा न्याक्क भयो। मासु भनेर
पढाउनु सुरु भयो।
हुन्छ। भात कुनमा अलिक नुन कडा भएछ। दिदीले चाहिँ मजाले नुन कडा खानुहुन्छ।
ठिक्क हुन्छ क्या, मलाई थप्नु पर्दैन।
एकदमै यो खाइसक्नु मुस्किल भयो, बल्ल बल्ल खाइसक्यो। थोरै त त्यही पनि रह्यो। मासु र उयसको गट्टाको सब्जी चाहिँ मिसाएर ग्रेभी चाहिँ एकदमै मिठो हुन्छ, मजाले भएछ, मजाले खायौँ दाल। हजुरहरू चाहिँ हेरेर मेरो भिडियोहरू हेरेर चाहिँ इन्जोय लिनु होला। दिदीलाई चाहिँ मेरो दिदी चाहिँ अब उहाँ चाहिँ खासै भिडियोमा आउनु मान्दैन नि त, अप्ठ्यारो मान्नुहुन्छ, त्यस्तो उयो नमाने त नि अलिक अप्ठ्यारो मान्नुहुन्छ, किनभने त्यस्तो धेरै क्यामेरामा आउनु भएको छैन नि त। बिस्तारै बिस्तारै म थोरै थोरै बिस्तारै बिस्तारै ल्याउने कोसिस गर्छु, पछि पछि हेर्दै जानु होला। हाम्रो अब यसरी नै भिडियोहरू चाहिँ बनाउँदै जानेछु, सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। ब्याकग्राउन्डको अब यो चाहिँ हो हल्ला चाहिँ मुनिको हाम्रो यहाँ दिदीको चाहिँ रुमहरू चाहिँ स्कुललाई दिएको छौँ। यहाँ हाम्रो घर छेउमा चाहिँ स्कुल छ नि त, त्यही भएर स्कुलले मागेर चाहिँ हामीले स्कुललाई दिएको। आजदेखि नानीहरू चाहिँ पढाउनु थालिसक्यो, त्यही भएर अलिक हल्ला हुन्छ, त्यही पनि सबैजनाले माया गरिदिनु होला है त साथीभाइहरू।